सबै साथीहरूलाई मेरो नमस्कार। आज म तपाईहरुलाई चाहिँ ई सेवा मार्फत कसरी पैसा पठाउने ताकि चाहिँ लिमिट नलागोस्। तपाई चाहिँ सिम्पली आफ्नो ई सेवामा जानुहोला। ई सेवामा गइसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लोड मनी, सेन्ड मनी भन्ने अप्सन छ। तपाई चाहिँ सेन्ड मनीबाट डाइरेक्ट ट्रान्सफर नगर्नुहोला। सेन्ड मनीबाट ट्रान्सफर गर्दाखेरि तपाईको लिमिट लाग्न सक्छ। तपाई यहाँ सिम्पली भ्यू मोरमा आउनुहोला। भ्यू मोरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यत्रो अप्सन छ। टप अप इलेक्ट्रिसिटी बिल, खानेपानी, internet, airlines, cooperative, TV, school fee, insurance, credit card, finance, EMI, recharge, health र क्यास आउट। यहाँ क्यास आउट भन्ने अप्सन छ। यस्तै बस टिकट पनि छ। क्यास आउटमा जानुहोला। क्यास आउटमा गइसकेपछि तपाईको यस्तो पेज खुल्छ। यो पेजमा जसकोमा पठाउने उहाँको ई सेवा आइडी, अर्थात् उहाँको अब ई सेवा आइडी केबाट छ, इमेल आइडीबाट छ कि फोन नम्बरबाट छ, उहाँको यहाँ ई सेवा आइडी हाल्नुहोला। त्यसपछि कति एमाउन्ट पठाउने हो, जस्तै मैले एउटा नम्बरमा यहाँ एउटा टाइप गरेर हेराइदिरहेको छु 9815443250। अनि मानौँ यो ई सेवा आइडीमा मलाई 5000 सेन्ड गर्न छ, यसरी एमाउन्ट भर्नुहोला र सेलेक्ट पर्पस गर्नुहोला, के को लागि कुन रिजनले पठाइराख्नु भएको छ, यहाँ पर्सनल युज लेख्नुहोला। त्यसपछि यहाँ सेलेक्ट गरिसकेपछि पर्सनल युज, यहाँ रिमार्क्समा जसले सेन्ड गरिरहेको छ त्यसको नाम हुन्छ यहाँ। र सपोज मैले सेन्ड गरिरहेको छु भने मेरो नाम यहाँ हालिदिउँ। यसरी गर्नुहोला। यति गरिसकेपछि प्रोसिड गरिदिनु होला। प्रोसिड गर्ने बित्तिकै तपाईँलाई यसरी उहाँको नाम आउँछ, जसकोमा पठाउने यहाँ नाम त्यसकोमा यहाँ लेखेर आइहाल्छ। मैले त आफ्नैमा पठाइरहेको थिएँ एउटा इक्जाम्पलको लागि, यहाँ त्यही भएर मेरो नाम आएन, ड्यास आएको छ। अनि यति गरिसकेपछि कन्फर्म गर्नुहोला। पैसा छ भने गइहाल्छ। जस्तै अब मैले यहाँ कन्फर्म गरिसकेपछि यहाँ इन्सफिसियन्ट ब्यालेन्स लेखिदिएछ, किनभने मेरोमा पैसा छैन। अनि यति गरिसकेपछि तपाईँको यो लिमिट लाग्दैन। र अरू इन्फर्मेटिभ भिडियोजहरू मैले नेक्स्ट भिडियोजमा बनाउँछु। हस्, धन्यवाद, आजको लागि यति नै।